यो कालिज फर्ममा हामी आइपुगेका छौँ।
यो ह्याचिङ मेसिन चाहिँ हामीलाई गण्डकी गाउँपालिकाबाट अनुदान स्वरूप आएको हो।
यस कालिज फर्ममा तपाईँहरूको गाउँपालिकाको तर्फबाट के कति लगानी रहेको छ?
यहाँ हौसलाको लागि ह्याचिङ मेसिन किन्नको लागि 3 लाख रुपियाँ लगानी गरेको छ गाउँपालिकाले। र आउने दिनमा पनि अनि चाहिँ आवश्यकता अनुसार यस्तो नयाँ नयाँ अनि चाहिँ फर्म नयाँ नयाँ कामको लागि हाम्रो विदेशी नगइकन यो अनि चाहिँ हाम्रो गाउँपालिकामा नै काम गर्ने युवाहरूलाई नयाँ कामको लागि हाम्रो गण्डकी गाउँपालिकाले त्यस्तै किसिमको प्रकृतिको हामी अनुदान दिन्छौँ।
नमस्कार, जलजला खबर एवं राष्ट्रिय मिडियाको विशेष प्रस्तुति कार्यक्रम स्थानीय विशेषमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानहरूमा गएर त्यहाँको समसामयिक विषयवस्तुहरू तपाईहरु समक्ष राख्दै आइरहेका छौँ। यसैगरी आज हामी गोर्खा जिल्लाको गण्डकी गाउँपालिका वडा नम्बर 6 लुकुना भन्ने ठाउँमा रहेको यो कालिज फर्ममा हामी आइपुगेका छौँ। यहाँ हाम्रो जलजला खबर र राष्ट्रिय मिडियाको टिम पहिलो पटक यो ठाउँमा आइपुगेको छ। कालिज फर्ममा वडा नम्बर 6 लुकुना भन्ने ठाउँमा हामी आइपुगेका छौँ। कालिज फर्मको अवलोकन गर्दैछौँ। भाले, पोथी, कालिजहरू एकै ठाउँमा राखिएको छ। एकदम मनोरञ्जनात्मक दृश्य रहेको छ, एकदमै रमणीय दृश्य रहेको छ। हामी आफू पनि हेर्छौँ र तपाईँलाई पनि देखाउँछौँ। अब चाहिँ हामी यस कालिज फर्मका सञ्चालकसँग कुराकानी गर्दैछौँ। व्यवस्थापन कसरी गरिरहनु भएको छ, लगानी कति लाग्यो, यसको कहाँबाट सुरुवात गर्न सकिन्छ, कोही कालिज फर्म गर्ने इच्छुक रहेका व्यक्तिहरूको लागि यो कार्यक्रम एकदम महत्त्वपूर्ण हुन सक्नेछ। अन्त्यसम्म हेर्नुहोला। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँको शुभ नाम?
अपिल अधिकारी।
कति समय भयो तपाईँ यो कालिज फर्म गर्न सुरु गर्नुभएको?
हाम्रो यो 2 वर्ष भयो सुरुवात गर्न खोजेको, सुरुवात गरेको।
कतिवटादेखि सुरु गर्नुभएको थियो
हामीले 200वटादेखि सुरुवात गरेका थियौँ।
अनि अहिले कति छन्?
अहिले 350-400वटा छन् हामीसँग। हजुर हजुर।
400वटा 2 वर्षमा। अनि कति जग्गा छ?
अब हाम्रो 7 रोपनी छ होला।
अनि के के चाहिँदो रहेछ कालिज पाल्दाखेरि, कस्तो रह्यो तपाईँहरूको अनुभव?
हाम्रो अनुभव भनेको अब यसलाई उपयुक्त र उचित वातावरण, चिसो ठाउँमै हुर्काइन्छ बढी यसलाई। अब हुर्किँदै रहेछ भनौँ न। अनि अब यसलाई अब यसको लागि दाना त अब कालिजको लागि भनेर त बनिसकेको छैन। हामीले अर्कै हामीले हजुर कुखुराकै दाना खुवाउँछौँ।
के को दाना खुवाउनुहुन्छ? अनि अन्डा कति कति समयमा पार्छ, कति कति ग्याप हुन्छ?
अन्डा अब 3 महिनामा 3 महिनासम्म पार्छ।
3 महिनासम्म लगातार पार्छ?
हजुर, 3 महिनासम्म लगातार पार्छ।
अनि त्यसपछि कति समय ग्याप हुन्छ, फेरि ग्याप राख्छ?
9-10 महिना जति ग्याप राख्छ यसले।
अनि फेरि त्यसपछि 3 महिना लगातार पार्छ।
हजुर हजुर।
अनि भाले पोथी कति छन् यहाँ?
भाले 80वटा छन् हामीसँग, 80-90वटा, र पोथी 350वटा छन्।
300वटा।
हजुर, 300वटा, 350वटा छन् हामीसँग।
अनि बजार व्यवस्थापन के छ, कस्तो छ?
बजार व्यवस्थापन चाहिँ त्यति छैन।
त्यति राम्रो बजार व्यवस्थापन छैन।
हजुर।
अनि कतिको जति लगभग वार्षिक कतिको बिक्री हुन्छ, कतिको आम्दानी, कस्तो छ व्यापार?
अब वार्षिक आम्दानी भनेको अब योबाट त्यति खासै लिन सकिएको छैन हामीले। अब 50-60 हजार त अलिअलि भइरहन्छ नै।
अनि खर्च चाहिँ कति कति खर्चिलो छ यो फर्म?
यो फर्म कालिजको लागि चाहिँ त्यति खर्चिलो पनि छैन, किनभने दाना कम, दाना मात्रै खुवाउने हो। दाना पनि कम नै खान्छ यिनीहरूले।
प्राय के खान्छ?
प्राय त अब यो भित्रको घाँसपातहरू भएसम्म गिरा फट्याङ्ग्रा खोजेर खाने हो। अब बिहान र बेलुका चाहिँ 5 किलो दाना खुवाइन्छ।
5 किलो दाना 400लाई पुग्छ?
हजुर, पुग्छ पुग्छ।
हस्, धन्यवाद तपाईँलाई।
हस्,
तपाईँको व्यवसाय फस्टाउँदै जाओस्, सफल होस्, हाम्रो शुभकामना।
धन्यवाद।
भन्नु।
यो ह्याचिङ मेसिन चाहिँ हामीलाई गण्डकी गाउँपालिकाबाट
अनुदान।
अनुदान स्वरूप आएको हो।
दर्शकवृन्द, अब चाहिँ हामी यस कालिज फर्ममा गण्डकी गाउँपालिकाको भूमिका के रहेको छ, कति जति अनुदान दियो गण्डकी गाउँपालिकाले भन्ने कुरालाई मुख्य विषयवस्तु बनाएर गण्डकी गाउँपालिकाका अध्यक्ष होमबहादुर राणा मगरसँग कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
यस कालिज फर्ममा तपाईँहरूको गाउँपालिकाको तर्फबाट के कति लगानी रहेको छ?
यो कालिज फर्म मामा भान्जा पोल्ट्री फर्म विगत 2 वर्षदेखि यो सञ्चालनमा रहेको छ। गत वर्ष नै हामीले यो फमलाई अनि चाहिँ हौसलाका लागि ह्याचिङ मेसिन किन्नको लागि 3 लाख रुपियाँ लगानी गरेको छ गाउँपालिकाले। र आउने दिनमा पनि अनि चाहिँ आवश्यकता अनुसार यस्तो नयाँ नयाँ अनि चाहिँ फर्म नयाँ नयाँ कामको लागि हाम्रो विदेशी नगइकन यो अनि चाहिँ हाम्रो गाउँपालिकामा नै काम गर्ने युवाहरूलाई नयाँ कामको लागि हाम्रो गण्डकी गाउँपालिकाले त्यस्तै किसिमको प्रकृतिको हामी अनुदान दिन्छौँ।
धन्यवाद तपाईँलाई।
धन्यवाद।